ओके, सो अहिले हामीले यो बिबिएस फर्स्ट इयरको इकोनोमिक्सको बिबिएस फर्स्ट इयरको इकोनोमिक्सको च्याप्टर 7 सबभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर, ओभरअलमा सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो यो। त्यही अनुसारको गाह्रो पनि छ र इम्पोर्टेन्ट पनि छ। थ्योरी अफ प्रोडक्ट प्राइसिङ, यो च्याप्टरबाट थ्योरी नसोध्ने खालको कुनै पनि इयर छैन है। एभ्री इयरमा यो च्याप्टरबाट थ्योरी सोधेकै हुन्छ। थ्योरी अफ प्रोडक्ट प्राइसिङ, यसबाट अहिले भन्दाखेरि म यहाँ सबै कुरा भन्दा पनि यो एक्जाम बेसिसमा इम्पोर्टेन्ट कुन कुन टपिक हुनसक्छ त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकको मात्रै कुरा गरिदिन्छु है यहाँ। थ्योरी अफ प्रोडक्ट प्राइसिङ यसको हामीले यहाँ पढ्दाखेरि आज थ्योरी क्वेसन पढ्छौँ। ओके, सो फर्स्टमा यो च्याप्टरमा बुझ्दाखेरि हामीले सुरुदेखि अलिकति बेसिक नै बुझौँ। बेसिक भन्दाखेरि जस्तै कि यहाँ हेर्नु, प्रोडक्ट प्राइसिङमा मेनली यो च्याप्टरमा मेनली के को कुरा गरिन्छ भन्दाखेरि मार्केटको कुरा गरिन्छ। मेनली यो च्याप्टरमा के को कुरा गर्छौँ भन्दाखेरि मार्केट स्ट्रक्चरको कुरा गर्छौँ है। मार्केट स्ट्रक्चरको कुरा गर्छौँ। मार्केट स्ट्रक्चरमा के हुन्छ? Different type of market structure हुन्छ। Different type of market structure भनेको different type of market structure भनेको जस्तै कि यसमा एउटा हुन्छ पर्फेक्ट कम्पिटिसन, अर्को मोनोपोली, अर्को मोनोपोलिस्टिक। यहाँ हेर्नु है, यसमा कुन कुन हुन्छ भन्दाखेरि पर्फेक्ट कम्पिटिसन। अब पर्फेक्ट कम्पिटिसन जुन हामीले च्याप्टर 6 मा पढिसकेको छौँ, त्यसपछि अर्को हुन्छ monopoly, perfect competition market, monopoly market, अर्को हुन्छ मोनोपोलिस्टिक मार्केट, मोनोपोलिस्टिक, र अर्को एउटा कुन हुन्छ ओलिगोपोली मार्केट, ओलिगोपोली मार्केट। ठिक छ। पर्फेक्ट कम्पिटिसन, मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली, यो दुईटा हामीले च्याप्टर 6 मा नै पढिसकेका हुन्छौँ। यो दुईटा चाहिँ नयाँ भयो अहिलेको लागि है। पर्फेक्ट कम्पिटिसन र मोनोपोली हामीले च्याप्टर 6 मा पनि पढिसकेको हुन्छौँ, अनि मोनोपोलिस्टिक र ओलिगोपोली चाहिँ यो च्याप्टरको लागि नयाँ भयो है। र यो इच एन्ड एभ्री टपिकबाट क्वेसनहरू सोध्ने गर्छ, जुनबाट पनि सोध्न पाइयो। जस्तै अहिले फर्स्टमा अलिकति पर्फेक्ट कम्पिटिसनको बारेमा म यहाँ भनिदिन्छु। पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो? कस्तो मार्केटलाई हामीले पर्फेक्ट कम्पिटिसन मार्केट भन्छौँ? यसो सम्झिनु, पर्फेक्ट कम्पिटिसन मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ चाहिँ के हुन्छ, एक दुईवटा पोइन्टहरू सम्झिने, धेरै कुरा सम्झिनु पर्दैन। यो भनेको एउटा मार्केट स्ट्रक्चर हो नि त। पर्फेक्ट कम्पिटिसन भनेको एउटा त्यस्तो मार्केट स्ट्रक्चर हो जहाँ चाहिँ के हुन्छ, large number of buyers and sellers हुन्छ। यो तिनवटा मार्केटको बारेमा म यहाँ एकैचोटि भनिदिन्छु है, अलिक सजिलो हुन्छ। एक्जाममा पनि एउटा क्वेसन सोधेको छ, what are the similarities and differences between perfect competition, monopoly and monopolistic भनेर सोधेको पनि छ। सो एकैचोटि एक्जामलाई पनि हुने गरी एन्ड मार्केटको बारेमा पनि बुझ्ने गरी एकैचोटि लेखौँ यहाँ। पहिला यहाँ लेख्नु बेसिस, त्यसपछि यता लेखौँ perfect competition market, त्यसपछि मोनोपोली मार्केट, अनि त्यसपछि monopolistic. Perfect competition, monopoly, monopolistic. ल अब हेर्नु, यिनीहरूको डिफ्रेन्सेस के कस्तो हो भन्दाखेरि जस्तै कि पर्फेक्ट कम्पिटिसन एउटा मार्केट भनेको हामीले के भन्छौँ, जस्तै कि यसको फर्स्टमा अब्जेक्टिभ हेर्ने हो भने उद्देश्यहरू, यसमा हामीले सिमिल्यारिटिजको नि कुरा गर्छौँ, डिफ्रेन्सेसको नि कुरा गर्छौँ, एउटैमा कुरा गर्छौँ। भनेपछि सबैमा पोइन्ट एउटै भयो भने त्यो सिमिल्यारिटिजमा राख्न पायो, अनि डिफ्रेन्ट भयो भने डिफ्रेन्सेसमा राख्न पायो है। सो यहाँ हेर्नु, यदि हामीले अब्जेक्टिभको कुरा गर्ने हो भने अब्जेक्टिभ भनेको के हो? उद्देश्य।
उद्देश्यको कुरा गर्ने हो भने यो सबै एउटा फर्म हो नि त, सबै एउटा मार्केट हो नि त, सबै एउटा फर्म हो। सबै फर्मको मेन उद्देश्य नै के हुन्छ? सबै फर्मको मेन उद्देश्य भनेको के हुन्छ? प्रफिट म्याक्सिमाइजेसन हुन्छ कि हुँदैन? प्रफिट म्याक्सिमाइजेसन सबै फर्मको मेन उद्देश्य प्रफिट म्याक्सिमाइजेसन। यसको पनि मेन उद्देश्य के होला त्यसो भए? Profit maximisation, profit maximisation. यो फर्मको पनि मेन उद्देश्य के हुन्छ? Profit maximisation. So यसलाई हामीले केमा राख्न पाउँछौँ? सिमिल्यारिटिजमा कि डिफ्रेन्सेसमा? सो सिमिल्यारिटिजमा राख्न पायो प्रफिट म्याक्सिमाइजेसनलाई। त्यसपछि हेर्नु, उनीहरूले जुन बेच्ने प्रोडक्ट हुन्छ नि, बेच्ने प्रोडक्ट भनेको कस्तो नेचरको हुन्छ? नेचर अफ प्रोडक्ट, बेच्दाखेरि कस्तो प्रोडक्ट बेच्छ भनेपछि पर्फेक्ट कम्पिटिसनले बेच्दाखेरि चाहिँ होमोजिनियस प्रोडक्ट बेच्छ है। होमोजिनियसको मिनिङ थाहा छ कि नै? होमोजिनियस भनेको त्यस्तो प्रोडक्ट जसको सेम सेप हुन्छ, same size, same taste, same color है। तर यहाँ बेच्दाखेरि मोनोपोलीले चाहिँ डिफ्रेन्सिएटेड प्रोडक्ट भनेपछि थोरै थोरै डिफ्रेन्ट हुन्छ, एकअर्कामा सिमिलर हुँदैन, युनिक खालको प्रोडक्ट जुन हुन्छ नि, मेरो पसलमा मात्रै पाउँछ कि त यो प्रोडक्ट लिनको लागि अझ टाढा गएर अर्को पसलमा लिनुपर्ने हुन्छ। एउटै ठाउँमा एउटै फर्म्सहरूले बेच्ने खालको हुँदैन क्या, डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट हुन्छ। अब मोनोपोलिस्टिकले बेच्दाखेरि कस्तो बेच्छ भन्दाखेरि यो चाहिँ डिफ्रेन्सिएटेड भनेको थोरै डिफ्रेन्ट पनि हुन्छ, तर के हुन्छ, बट थोरै डिफ्रेन्ट हुन्छ बट क्लोज सब्सटिट्युट हुन्छ क्या यो। लाइक हामीले जुत्ता नै बेच्दाखेरि होइन, जुत्ता नै बेच्नु पऱ्यो भने त्यहाँ जुत्ता पनि डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको हुन्छ कि हुँदैन? डिफ्रेन्ट ब्रान्डको हुन्छ नि। भनेपछि जुत्ता प्रोडक्ट चाहिँ एउटै हो, तर ब्रान्डिङ अनुसार, प्याकेजिङ अनुसार, कलर अनुसार होइन, त्यसको अलिकति भए पनि त्यो नेचर डिफ्रेन्ट हुन्छ कि हुँदैन? हो, त्यो कुरा गरेको हो क्या त्यो है। ठिक छ। अर्को लेखौँ, entry and exit of firm. Entry and exit of firms. Entry and एक्जिटमा जस्तै कि एन्ट्री एन्ड एक्जिटमा कस्तो हुन्छ होला? पर्फेक्ट कम्पिटिसन मार्केटमा इजिली एन्ट्री गर्न मिल्छ है। इजिली भनेको फ्री एन्ट्री हुन्छ यहाँ चाहिँ। पर्फेक्ट कम्पिटिसन मार्केट यदि हो भने free entry and exit of firm हुन्छ, इजिली एन्ट्री गर्न पाउँछ अरूहरूले। तर मोनोपोली भनेको के हो? सिङ्गल हो किन? मोनोको मिनिङ नै के हो? सिङ्गल, एकजना। सो यहाँ के हुन्छ? सिङ्गल सेलर हुन्छ, बेच्ने मान्छे धेरै हुँदैन, बेच्ने मान्छे एकजना मात्रै हुन्छ। सो यसलाई हामीले भन्छौँ सिङ्गल सेलर। ए सिङ्गल सेलर, बेच्ने मान्छे चाहिँ एकजना हुन्छ, तर हामीले यहाँ के गर्दैछौँ अहिले? एन्ट्रीको कुरा गर्दैछौँ। सो यसमा के हुन्छ? एन्ट्री गर्न मिल्दैन, बेच्ने मान्छे एकजना मात्रै छ भने barrier to entry and exit of firms. यसमा बेच्न मान्छे हुँदैन, बेच्न सकिँदैन। सो एकजनाभन्दा बढी एन्ट्री गर्यो भने के हुन्छ? त्यो एकल बिजनेस रहँदैन नि त। त्यही भएर यसमा एन्ट्री गर्न के हुन्छ? गाह्रो हुन्छ अरूलाई। तर यसमा पनि किन हुन्छ फेरि? यसमा पनि फ्री एन्ट्री नै हुन्छ। जहिले पनि के बुझ्ने, मोनोपोलिस्टिक भनेको मोनोपोली र पर्फेक्ट कम्पिटिसन मार्केटको, यो मोनोपोली र पर्फेक्ट कम्पिटिसन मार्केटको हाइब्रिड हो क्या यो। Number of firms. Number of firms, यसमा बेच्ने मान्छे धेरै हुन्छ। यसमा के हुन्छ? बेच्ने मान्छे एकजना मात्रै हुन्छ। यसमा फेरि बेच्ने मान्छे के हुन्छ? यहाँ चाहिँ धेरै नै हुन्छ है।
इक्विलिब्रियम कन्डिसन हिजो हामीले पढाएको थियौँ किन यो इक्विलिब्रियम कन्डिसनको बारेमा? इक्विलिब्रियम कन्डिसनको लागि के हुनुपर्छ अरे? हिजो हामीले न्युमेरिकल गर्दाखेरि के भनेको थियौँ? इक्विलिब्रियम कन्डिसनको लागि के हुनु पर्यो? MR equal to MC. ल, यो एउटा भयो। अर्को हेरौँ, कस्ट कर्भ। कस्ट कर्भ कस्तो हुन्छ? कस्ट कर्भ भनेको जस्तै कि यसमा के हुन्छ, बोथ, यसमा हामीले मेनली एसी र एमसीको कुरा गर्छौँ अहिले गर्दाखेरि। So both AC and MC are of U shape. Both AC र एमसी के हुन्छ? यु सेपको हुन्छ। यहाँ पनि both AC and MC are of U shape. फेरि यसमा पनि के हुन्छ? Both AC and MC are of U. AC र एमसी दुवै के हुन्छ? यु सेपकै हुन्छ तिनवटामै है। ल, अर्को कुरा गर्दाखेरि जस्तै कि प्रफिट इन लङ रनको कुरा गर्छौँ। यो अहिले ठ्याक्क यो फिगरबाट बुझिन्छ है। यो प्रफिट इन लङ रन भन्ने के हो भनेर ठ्याक्क यो फिगर हामीले बनाउँदाखेरि बुझिन्छ। तिनवटाबाट धेरै इम्पोर्टेन्ट चाहिँ मोनोपोलिस्टिक सोधेको छ है। अहिलेसम्म धेरै चाहिँ मोनोपोलिस्टिक सोधेको छ। सो प्रफिट इन लङ रनको कुरा गर्दाखेरि यहाँ चाहिँ फ्री एन्ट्री थियो कि नै? फ्री एन्ट्री भएकोले गर्दाखेरि यहाँ चाहिँ उनीहरूले नर्मल प्रफिट कमाउँछन्। फ्री एन्ट्री भएकोले गर्दाखेरि नर्मल प्रफिट कमाउँछन्। यहाँ चाहिँ उनीहरूले के गर्छन्? सुपर नर्मल प्रफिट कमाउँछन्। यहाँ चाहिँ कसैको एन्ट्री गर्न मिल्दैन नि त, कोही बाहिर जानु पनि पाउँदैन। सो सुपर नर्मल प्रफिट कमाउँछन्। यहाँ चाहिँ फेरि फ्री एन्ट्री नै थियो। फ्री एन्ट्रीले गर्दाखेरि यहाँ पनि के नै कमाउँछन्? फेरि नर्मल प्रफिट नै कमाउँछन् है यहाँ पनि। त्यसपछि गभर्मेन्टको रोल कस्तो हुन्छ? गभर्मेन्टको रोलको कुरा गर्दाखेरि role of government कुरा गर्दाखेरि यहाँ चाहिँ गभर्मेन्टको कुनै पनि प्रकारको रोकटोक हुँदैन, इन्टरभेन्सन हुँदैन है। No government intervention. यहाँ चाहिँ के हुन्छ फेरि? गभर्मेन्टको रोकटोक हुन्छ, गभर्मेन्ट इन्टरभेन्सन। यहाँ फेरि हुन्छ, के हुन्छ? गभर्मेन्टको रोकटोक हुन्छ भनेपछि गभर्मेन्ट इन्टरभेन्सन यहाँ पनि हुन्छ, गभर्मेन्टको रोकटोक यहाँ पनि हुन्छ है। ल, अब त्यसपछि एउटा लास्ट लेखौँ, मार्केटको बारेमा नलेज। मार्केटको बारेमा नलेज कस्तो हुन्छ? जस्तै कि हामी किन्ने मान्छेलाई या बेच्ने मान्छेलाई, मेनली किन्ने मान्छेको कुरा गर्न खोजेको है। यो चाहिँ किन्ने मान्छेलाई मार्केटको बारेमा नलेज कतिको हुन्छ? सो यहाँ चाहिँ पर्फेक्ट नलेज हुन्छ सबै किन्ने मान्छेलाई पनि बेच्ने मान्छेलाई पनि। हरेक कुराको प्राइसको बारेमा, टेस्टको बारेमा, सबै कुराको बारेमा पर्फेक्ट नलेज हुन्छ। यहाँ चाहिँ नलेज हुँदैन। सो इम्पर्फेक्ट नलेज भनिदिउँ न, इम्पर्फेक्ट नलेज अबाउट मार्केट। यहाँ चाहिँ फेरि के हुन्छ? यहाँ पनि नलेज हुँदैन। सो नलेज नहुनुलाई हामीले यहाँ पनि के भन्छौँ? इम्पर्फेक्ट नलेज नै भन्छौँ।
अब यति यति मैले भनेपछि बुझिन्छ होला नि, होइन? के हो पर्फेक्ट कम्पिटिसन मार्केट भनेको, के हो मोनोपोली मार्केट भनेको र के हो मोनोपोलिस्टिक मार्केट भनेको, ठ्याक्कै बुझिन्छ। अब यो ओभरअलमा सबैलाई हेर्ने भने हजुर।
अनि यो मोनोपोलिस्ट चाहिँ प्राइस टेकर हो कि टेकरै भयो?
अँ अँ ल, त्यो पनि एउटा कुरा गरौँ ल। सो प्राइसको बारेमा यहाँ कुरा गरौँ। प्राइसको बारेमा कुरा गर्दाखेरि यो चाहिँ के हो? यो भनेको प्राइस टेकर। के हो? Price taker. Price टेकरको मिनिङ के हो? प्राइस टेकर भनेको चाहिँ जस्तै कि इन्डस्ट्रीले कुनै पनि प्राइस डिटरमाइन गर्दैछ भने यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब थुप्रो फर्महरू हुन्छ नि, होइन? थुप्रो फर्म हुन्छ। थुप्रो फर्मको मिनिङ के भयो त? अब इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्नु पऱ्यो कुनै पनि सामानको। जस्तै हामीले वाइवाई नै किन्छौँ, वाइवाई नै किन्दाखेरि अनि के हुन्छ, त्यो वाइवाईको प्राइस फर्महरूले आफैले राखेको होइन नि त, त्यो त इन्डस्ट्रीबाट डिटरमाइन भएर आएको। अनि त्यसपछि इन्डस्ट्रीबाट डिटरमाइन भएर आएपछि के हुन्छ, अब हामीले एक्सेप्ट गर्छौँ नि त, फर्महरूले जुन प्राइसमा बेच्छ त्यो त हामीले एक्सेप्ट गर्छौँ नि त। भनेपछि इच एन्ड एभ्री फर्मले आफैले बनाएको हुँदैन। यहाँ चाहिँ उनीहरूले के गरेको हुन्छ, प्राइस चाहिँ इन्डस्ट्रीबाट लिएको हुन्छ। यसलाई के भन्छौँ? Price taker. अब यहाँ चाहिँ के हुन्छ फेरि? Price maker. मेकरको मिनिङ के हो? प्राइस मेकर भनेको उनीहरूले आफैले प्राइस बनाउँछ, आफैले प्राइस बनाउँछ है। आफैले प्राइस बनाउनु भनेको के हो? उनीहरूलाई जति प्राइस मन लाग्छ त्यति उनीहरूले मन लाग्दै प्राइस राख्न सक्छ। र सेम केस यता मोनोपोलिस्टिकमा पनि हुन्छ। यो मार्केट पनि के नै हो? प्राइस मेकर नै हो है। यो पनि के हो? प्राइस मेकर नै हो। किन किन भन्दाखेरि यिनीहरूसँग पावर हुन्छ कि प्राइस कतिको राख्ने, प्राइस कतिको घटाउने, प्राइस कतिको बढाउने, यिनीहरूसँग पावर हुन्छ। सो त्यो पावरलाई युटिलाइज गरेर उनीहरूले के गर्न सक्छ? प्राइस आफैले राख्न सक्छ। ठिक छ। अब यो ओभरअलमा सबैभन्दा इम्पोर्टेन्ट भनेको यसो तपाईँहरूले ओल्ड is gold पल्टाएर हेर्नु, त्यहाँ पनि देखिन्छ। मोनोपोलिस्टिकको बारेमा चाहिँ धेरै सोधेको छ है। त्यही भएर फर्स्टमा म मोनोपोलिस्टिक गरिदिन्छु, अनि त्यसपछि मोनोपोलिस्टिक र मोनोपोलीको फिगर, त्यसपछि लेख्ने कुराहरू सबै कुरा एउटै हो। पर्फेक्ट कम्पिटिसन, मोनोपोली र मोनोपोलिस्टिक तिनवटैको थ्योरी चाहिँ एउटै हुन्छ। यहाँ बुझ्नु है राम्रोसँग। यो जुन हामीले पढ्छौँ नि पर्फेक्ट कम्पिटिसन, त्यसपछि मोनोपोली, त्यसपछि मोनोपोलिस्टिक कम्पिटिसन, यो सबैको थ्योरी चाहिँ सेम हुन्छ। यहाँ जुन हामीले अहिले लेख्छौँ, म यहाँ लेखिदिन्छु, थ्योरी सबैको सेम हुन्छ, तर फिगर मात्रै डिफ्रेन्ट हुन्छ क्या। पर्फेक्ट कम्पिटिसनको फिगर डिफ्रेन्ट हुन्छ।
यो एजम्सन लेख्दाखेरि यिनीहरू नै लेख्दा हुन्छ?
एजम्सनमा यही सबै नै एजम्सन हो। यो अब्जेक्टिभ एजम्सन हो, नेचर अफ प्रोडक्ट नै एजम्सन हो, एन्ट्री गर्ने कि नगर्ने, गभर्मेन्ट इन्टरभेन्सन, यिनीहरू सबै एजम्सन नै लेखेको है। हामीले एजम्सनकै बेसिसमा हामीले छुट्याएको हो नि त, डिफ्रेन्ट गरी डिफ्रेन्स छुट्याएको हो नि त एजम्सनकै बेसिसमा। ल, त्यसो भए एक्जाममा क्वेसन चाहिँ कस्तो सोध्छ भन्दाखेरि यहाँ हेर्नु, तपाईँहरूले ओल्ड is gold हेर्दा पनि हुन्छ। एक्जाममा क्वेसन यसरी सोध्छ, Explain price and output determination. यो आजको टपिक एउटा राम्रोसँग हेर्नु। यो टपिक राम्रोसँग हेऱ्यो भने आधीभन्दा बढी पोर्सन थ्योरीको यही एउटा टपिकले कभर गर्छ है। Price and output determination under, यो चाहिँ मैले लेखेरै गरिदिन्छु राम्रोसँग, अनि अरू चाहिँ मैले यसो बुझायो भने मात्रै पनि सकिन्छ। फिगर एउटा बनाएर अनि थ्योरी चाहिँ भनिदियो भने मात्रै पनि सकिन्छ। सो लेख्ने कसरी, एक्जाममा यस्तो क्वेसन आयो भने कसरी लेख्ने, त्यो कुरा पनि बुझिरहौँ। Explain price and output determination under monopolistic competition मात्रै पनि सोध्न सक्छ कि त यहाँ अझ क्वेसनले in short run and long run भनेर पनि थपिदिन सक्छ। In short run and long run. Explain price and output determination under monopolistic competition in short run and long run. So पहिला कुरा, फर्स्ट कुरा चाहिँ के बुझ्नु भन्दाखेरि यहाँ कुन मार्केटको कुरा गरेको छ, पर्फेक्ट कम्पिटिसन, मोनोपोली कि मोनोपोलिस्टिक भनेपछि मोनोपोलिस्टिकको कुरा गरेको छ। अब मोनोपोलिस्टिकको कुरा गरेको छ भने पहिला हामीले के गर्नु पर्यो? मोनोपोलिस्टिक कम्पिटिसनको डिफाइन गर्नु पर्यो।
अब डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने भन्दाखेरि अघि हामीले जुन जुन पोइन्ट्सहरू लेखेको छौँ नि उता थ्योरीमा, होइन, त्यही त्यही थ्योरीको सबै पोइन्ट्सलाई कभर गर्दै डिफाइन गर्ने हो नि त। सो मोनोपोलिस्टिक कम्पिटिसनको डिफाइन गर्दाखेरि यहाँ के लेख्नु? Monopolistic competition is defined as market structure. Monopolistic competition is defined as market structure in which, यो भनेको त्यस्तो मार्केट हो जहाँ चाहिँ के थियो, इन which there are के थियो, सिङ्गल सेलर थियो कि लार्ज थियो भनेपछि there are large number of sellers and buyers.
large.
Sellers and buyers यहाँ के थियो? थुप्रो थियो, थुप्रो नम्बर अफ सेलर्स र बायर्स थियो यहाँ है, ठिक छ। अनि सेलिङ कस्तो प्रोडक्ट उनीहरूले बेच्दै थियो भन्दाखेरि सेलिङ स्लाइटली डिफ्रेन्सिएटेड प्रोडक्ट। स्लाइटलीको मिनिङ के मैले अघि पनि भनेको थिएँ, जस्तै कि जुत्ताहरू बेच्दाखेरि जुत्ता मात्रै भन्यो भने जुत्ता मात्रै बुझिन्छ, तर त्यसमै अब एडिडासको जुत्ता, नाइकको जुत्ता, त्यसरी ब्रान्ड छुट्याइदियो भने यो चाहिँ फेरि के भयो त? मोनोपोलिस्टिक भयो कि। यसरी हामीले बुझ्नु पर्यो, यो चाहिँ ब्रान्ड अनुसार, प्याकेजिङ अनुसार, लेबलिङ अनुसार यदि जुन प्रोडक्टलाई छुट्याइएको हुन्छ त्यो प्रोडक्ट चाहिँ यहाँ मोनोपोलिस्टिक मार्केटमा सेल गरिन्छ, ठिक छ। ल, सो यहाँ लेखिदिन्छु म यहाँ के को बेसिसमा छुट्याइन्छ भन्दाखेरि each firm makes its product differentiated के को बेसमा डिफ्रेन्सिएट गर्छ भन्दाखेरि डिफ्रेन्सिएटेड अन बेसिस अफ, हामीले के भन्दैछौँ, बेसिस अफ के को बेसिसमा? Quality, style, name, brand, advertisement, यिनीहरूको बेसिसमा यदि छुट्याइन्छ भने त्यसलाई हामीले के भन्छौँ? डिफ्रेन्सिएटेड प्रोडक्ट। र यस्तो प्रोडक्टहरू चाहिँ यता मोनोपोलिस्टिक कम्पिटिसनमा सेल गरिन्छ, ठिक छ यतिको कुरा। त्यसपछि यहाँ लेख्छौँ के त? एजम्सन। एजम्सनमा के लेख्ने? अब यही कुरा जस्तै यही सेम टु सेम क्वेसन मोनोपोलीमा पनि सोध्न सक्छ अनि पर्फेक्ट कम्पिटिसनमा पनि सोध्न सक्छ। यसो हेर्नु, यदि पर्फेक्ट कम्पिटिसन सोधेको भए यो मोनोपोलिस्टिकको ठाउँमा के हुन्थ्यो? पर्फेक्ट कम्पिटिसन हुन्थ्यो। अनि पर्फेक्ट कम्पिटिसन भएको भए जुन हामीले यो डेफिनेसन अहिले मोनोपोलिस्टिकको लेख्यौँ नि, त्यही डेफिनेसन कसको लेख्थ्यौँ होला? पर्फेक्ट कम्पिटिसनको लेख्थ्यौँ होला, होइन त? त्यही डेफिनेसन पर्फेक्ट कम्पिटिसनको लेख्थ्यौँ होला। अनि अब एजम्सन लेख्दाखेरि हामीले पर्फेक्ट कम्पिटिसनकै एजम्सन लेख्थ्यौँ होला, त्यही हो नि त। सो यसमा एजम्सन के के राख्न सक्छौँ? यहाँ हेर्नु, जे एउटै कुरा रिपिट हुन्छ, माथि त्यही कुरा गर्यो, त्यही कुरा हामीले डेफिनेसनमा पनि गर्छौँ, त्यही कुरा हामीले यहाँ पनि लेख्छौँ। ल, सेलर लार्ज नम्बर हुन्छ। अहिले के भनेको थियो? प्राइस, यो के हुन्छ अरे? प्राइस मेकर हुन्छ। यही माथिको सार्दैछु। Price maker, imperfect knowledge about market, ल यो पनि सार्न पायो। त्यही माथिको डिफ्रेन्सिएटेडवाला होइन त यो पोइन्ट्सहरू। इम्पर्फेक्ट नलेज अबाउट मार्केट, मार्केटको बारेमा इम्पर्फेक्ट नलेज हुन्छ। त्यसपछि अर्को यहाँ हेर्नु त, यहीँ गभर्मेन्ट इन्टरभेन्सन थियो। सो यहाँ के थप्न पायो? Government intervention. अर्को एउटा लास्ट लेखौँ, यिनीहरूले बेच्दाखेरि कस्तो प्रोडक्ट बेच्छ भन्दाखेरि डिफ्रेन्सिएटेड प्रोडक्ट। प्रोडक्ट डिफ्रेन्सिएसन, ठिक छ। यति भयो, यहाँसम्म ठिक छ नि है? यहाँसम्म त्यस्तो नबुझेको कुरा केही छैन होला कि के छ? केही प्रब्लम छ यहाँसम्म भन्ने सोध्नु। 15 मार्क्सकोमा यो क्वेसन धेरैचोटि रिपिट भएको छ है यो च्याप्टरबाट। कन्डिसन फर इक्विलिब्रियम लेख्ने, एजम्सन लेखिसकेपछि के लेख्ने? Condition for equilibrium. Condition for इक्विलिब्रियममा हामीले के लेख्छौँ भन्दाखेरि हिजो पढेको कन्डिसन, हिजो हामीले न्युमेरिकलमा लेखेको पनि थियौँ। के लेखेको थियौँ? एमआर इक्वल टु एमसी हो, यहीँबाट आएको हो क्या यो MR equal to MC. Equilibrium भनेर सोध्यो भने, इक्विलिब्रियम भनेर सोध्यो भने के गर्छौँ? MR equal to MC. अर्को के लेख्ने? MC must MC must cut MR from कहाँबाट भन्दाखेरि फ्रम बिलो। एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ, ठिक छ? यति भयो। अब चाहिँ मेन कुरा ध्यान दिनु। अब चाहिँ हामीले फिगर बनाउँछौँ। यसमा टेबल बनाउनु पर्दैन, डाइरेक्टली फिगर बनाउने हो। फिगर राम्रोसँग बुझ्नु। यहाँ हामीले जुन फिगर बनाउँछौँ, उता बनाउने बेला मोनोपोली मार्केटमा पनि सेम फिगर हुन्छ। त्यही भएर फिगर राम्रोसँग बुझ्नु। यता मोनोपोलिस्टिकको र मोनोपोलीको फिगर सेम हुन्छ है। X axis, Y axis, origin, X, Y, यता ओरिजिन, यता एक्स एक्सिस, यता वाइ एक्सिस, यता ओरिजिन, ठिक छ? एउटै लाइनमा बनाउनु पर्छ भन्ने छैन। अहिले मैले यहाँ बुझाउनुको लागि चाहिँ एउटै लाइनमा बनाएको। यो डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा बनाउँदा नि हुन्छ है। जस्तै दुईवटा माथि बनाउँछु, एउटा तल बनाउँछु भन्न पनि पाइयो। फर्स्ट फिगर एबनर्मल प्रफिटको लागि बनाउँछौँ। त्यसपछि सेकेन्ड फिगर नर्मल प्रफिट र यो थर्ड फिगर कसको लागि? लसको लागि। यो एजम्सन पछि एउटा सर्ट रन इक्विलिब्रियम पनि थपौँ ल। यो एजम्सन पछि त्यहाँ मिलाएर लेख्नु। एजम्सन पछि एउटा सर्ट रन इक्विलिब्रियम पनि थपौँ, किन भन्दाखेरि क्वेसनले तोकेरै short run equilibrium, short run र लङ रनको भनेको छ नि त। सर्ट रन इक्विलिब्रियम पनि थपौँ एउटा। सर्ट रन इक्विलिब्रियम भनेको कस्तो हो? सर्ट रन इक्विलिब्रियम भनेको हामीले कस्तोलाई भन्छौँ सर्ट रन? सो यहाँ लेखौँ। सर्ट रन भन्ने बित्तिकै पहिला के बुझ्नु? टाइम पिरियड यसमा के हुन्छ? सर्ट हुन्छ। So short run equilibrium refers to that time period. त्यस्तो टाइम पिरियड हो जहाँ चाहिँ टाइम के हुन्छ? सर्ट हुन्छ। रिफर्स टु that लेख्दा पनि भयो कि यो द्याटको ठाउँमा सर्ट लेख्दा नि हुन्छ है। Refers to short time period भनेर लेख्दा नि हुन्छ। In which some factor are variable, केही फ्याक्टर्सहरू के हुन्छ? भेरिएबल हुन्छ, and some factors are variable and some factors are के त? कन्सटेन्ट। केही फ्याक्टरहरू भेरिएबल हुन्छ, केही फ्याक्टरहरू के हुन्छ? कन्सट्यान्ट हुन्छ, ठिक छ? अब यहाँ चाहिँ के गर्न मिल्छ? प्रोडक्सनलाई इन्क्रिज चाहिँ गर्न मिल्छ। फ्याक्टर्सहरूलाई चेन्ज गरेर प्रोडक्सनलाई मजाले इन्क्रिज गर्न मिल्छ। So here production can be increased. एउटा दुई लाइनको डेफिनेसन राखिदिनु पर्फेक्ट, के अरे, यो मोनोपोलीको बारेमा है, सर्ट रनको बारेमा दुई लाइनको डेफिनेसन हालिदिने। त्यसपछि के लेख्ने? सर्ट रन इक्विलिब्रियममा तिनवटा केसेसको कुरा गरिन्छ, जुन हामीले फिगरमा यहाँ देखायौँ नि तल, एबनर्मल, नर्मल भन्दै केस जुन देखाएको छौँ, यही तिनवटा केसेसको कुरा गरिन्छ क्या यहाँ। तिनवटा केसेस भनेपछि हामीले यहाँ के लेख्नु पर्यो? जस्तै कि there are three cases under it. तिनवटा केसेस हुन्छ। They are कुन कुन भन्दाखेरि सुपर, अघि एबनर्मल लेखाएको थियो, एबनर्मल नै लेखौँ। एबनर्मल र सुपर नर्मल भन्ने कुरा एउटै हो, कन्फ्युज नहुनु। एबनर्मल प्रफिट, अर्को के हुनसक्छ? नर्मल प्रफिट एन्ड अर्को के त? लस। भनेपछि कम्पनीले एबनर्मल प्रफिट, थुप्रो प्रफिट पनि कमाउन सक्छ, त्यसपछि ठिक्कको प्रफिट नै कमाउन सक्छ कि त लस पनि बेहोर्नु पर्ने केसेस आउँछ। अब कसरी छुट्याउने? एबनर्मल भयो कि नर्मल भयो कि होइन, लस भयो कि, कसरी छुट्याउने भनेपछि if AR भनेको एभरेज रेभिन्यू। रेभिन्यूको मिनिङ के हो? इन्कम। यदि इन्कम एभरेज कस्टभन्दा धेरै छ भने उसले के कमाउँछ? यदि धेरै छ भने उसले के कमाउँछ भन्दाखेरि सुपर नर्मल लेखेँ मैले यहाँ, एबनर्मल नै लेखौँ न ल। एबनर्मल प्रफिट कमाउँछ यदि average revenue equal to average cost हो भने के कमाउँछ? Normal profit. र यदि एभरेज रेभिन्यू थोरै, एभरेज कस्ट धेरै छ भने उसले के बेहोर्नु पर्ने हुन्छ? लस। अब यो कसरी छुट्याउने भन्दाखेरि हामी यहाँ फिगरबाट छुट्याउँछौँ यसलाई है। ल, यही कुरा म एकचोटि फेरि लेखिदिन्छु, अलिक सिरियली हुन्छ। जस्तै यस पछाडि बल्ल के लेख्नु? Conditions for equilibrium. Conditions for इक्विलिब्रियममा हामीले अघि जुन दुईवटा पोइन्ट लेखेको थियो नि, त्यही दुईवटा पोइन्ट लेखौँ। यो लेखिसक्नु भयो होला है कपीमा। एमआर इक्वल टु एमसी, अर्कोमा MC must cut MR from below. अब यो तिनवटा जुन हामीले केसेसको कुरा गऱ्यौँ, त्यो तिनवटा केसेससँग रिलेटेड फिगर बनाउँछौँ। त्यही अघि जुन कुरा कोरेको थियौँ। एउटा, दुईटा, तिनवटा। ल, ठुलो सानो भयो क्या। ल, यतापट्टि के लेख्छौँ? एक्स ओरिजिन, यता वाइ एक्सिस, फेरि यहाँ माथि वाइ एक्सिस, यता पनि माथि Y axis, origin, X axis, origin अनि एक्स एक्सिस। ठिक छ। अब फिगरमा एकदम राम्रोसँग ध्यान दिनु फिगर बनाउँदाखेरि। जस्तै कि हामीले फर्स्ट केस एबनर्मल प्रफिटको लागि बनाउन खोज्दैछौँ फर्स्ट केस। सेकेन्ड केस हामीले नर्मल प्रफिटको लागि बनाउन खोज्दैछौँ र थर्ड केस हामीले लसको लागि बनाउन खोज्दैछौँ। कन्डिसन हेर्ने हो भने यसमा के थियो condition? Revenue greater than cost हुन्छ। यसमा हेर्ने हो भने रेभिन्यू इक्वल टु के हुन्छ? कस्ट हुन्छ। र लसमा हेर्ने हो भने के हुन्छ? रेभिन्यू थोरै, कस्ट के हुन्छ? धेरै, यति हुन्छ, होइन त? ल, सो यही फिगरलाई रिप्रेजेन्ट गर्दाखेरि अब यतातिर हामीले आउटपुटलाई मेजरमेन्ट गर्छौँ है। यता के मेजरमेन्ट गर्छौँ भन्दाखेरि आउटपुट, यहाँ पनि के लेख्ने? आउटपुट, यहाँ पनि के लेख्ने? आउटपुटलाई मेजरमेन्ट गर्छौँ। यता मेजरमेन्ट गर्दाखेरि हामीले कस्ट, रेभिन्यू र प्रफिट, प्राइस सबैलाई यतै रिप्रेजेन्ट गर्छौँ। सो कस्ट, रेभिन्यू अनि प्राइस लेखिदिउँ न। कस्ट, रेभिन्यू अनि प्राइस। फेरि यतातिर लेख्दाखेरि पनि कस्ट, रेभिन्यू अनि प्राइस। फेरि यसकोमा पनि कस्ट, रेभिन्यू अनि प्राइस। ल, यतिसम्म सबैकोमा ठिक छ है यतिसम्म। अब त्यसपछि हामीले के गर्छौँ? एआर र एमआर बनाउँछौँ। एआर र एमआर बनाउँदाखेरि यसरी बनाउने। एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू बनाउँदाखेरि यसरी बनाउनु, किन भन्दाखेरि मोनोपोलीको पनि त केही न केही आएको हुन्छ नि। सो यसरी बनाउँछौँ, एउटा एआर अनि यही पोइन्टबाट यता भित्रतिर एउटा के आउँछ? एमआर। यतिको बनाउने, ठिक छ। फेरि यही लाइनबाट बनाउँदा हुन्छ, यता पनि सजिलो हुने गरी सबैमा बनाउनु। एआर, एमआर, फेरि सेम यसमा पनि बनाउने एआर अनि यसको भित्रबाट के आउँछ? एमआर। ठिक छ यहाँसम्म? AR, MR, AR, MR, AR, MR. यो के भयो? एआर। यो के भयो? एमआर। यो के भयो? एआर। यो के भयो? एमआर। यो एआर, यो के भयो? एमआर। ठिक छ यहाँसम्म? Revenue, marginal. यतिको बनाइसकेपछि यहाँ यो फिगर राम्रोसँग बुझ्नु है। मोनोपोलीमा पनि यही फिगर हुन्छ, मोनोपोलिस्टिकमा पनि यही नै फिगर हुन्छ, same to same figure. So अब हामीले एउटा लाइन कोर्छौँ। लाइन कोर्दाखेरि जहाँबाट कोरिने हुन्छ, जस्तै कि यहाँबाट अनि यसरी कोरिदिने कि एउटा, यसको नाम दिने। यहाँ लाइन कोर्दाखेरि यसको नाम दिने यहाँ पी अनि यहाँ के त?
Q, price quantity. फेरि यहाँ पनि सेम त्यस्तै गरी कोर्ने, पी क्यू, फेरि यहाँ पनि कोर्ने। ठिक छ, क्लियर हो यहाँसम्म? अब चाहिँ यहाँ पछि चाहिँ बुझ्नुपर्छ, यहाँ राम्रोसँग बुझ्नु। यहाँ पछाडि चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नु, average revenue greater than average cost भनेपछि जुन हामीले कस्ट बनाउँछौँ नि, कस्ट भनेको लागत खर्च, जुन हामीले कस्ट बनाउँछौँ त्यो कस्ट यहाँ के छ, सानो छ कि छैन? सानो छ भने यो पी भन्दा तलतिर बनाउने कि माथितिर बनाउने कस्ट, त्यति मात्रै बुझ्नु ल। यहाँ कस्ट सानो छ भने हामीले यो यसको तल बनाउने कि यसको माथि बनाउने कस्टलाई? तल बनाउँछौँ होला नि होइन? यसरी कस्ट बनाउने सक्यो, तल बनाउने ल भनेपछि यति कस्ट बनाउने सक्यो। फेरि यसमा हेर्नु त, average revenue equal to average cost छ। इक्वल भनेपछि अब कता बनाउने? यो यहाँ पी छ, अब इक्वल टु एभरेज कस्ट आयो, इक्वल भनेपछि कता बनाउने, तल कि माथि कि के गर्ने? इक्वलको मिनिङ के हो? नबनाउने, तल पनि नबनाउने माथि पनि नबनाउने है, कहीँ पनि नबनाउने, ठिक छ, बराबर। अब यहाँ average revenue greater than के अरे यो लेस देन एभरेज कस्ट छ भनेपछि कस्ट बढी भयो कि न? यहाँ कस्ट बढी बनाउनुको लागि कस्टलाई अब फेरि कहाँ बनाउनु पऱ्यो? यसरी माथि एक लाइन बनाउँदा भयो कि भएन? यसरी कस्ट बनाउने माथि, यसरी सी बनाउने, सी थप्ने, माथि बनाउने, यति बनाउने कुरा बुझ्यो भने सक्यो त नि। अब यो फिगर बनाउने यति यो कस्ट कहाँ बनाउने भन्ने कुरा मात्रै क्लियर हुनु पऱ्यो क्या, अनि त्यसपछि सक्यो। अब जहाँ कस्ट बनाएको छौँ नि, राम्रोसँग बुझ्नु, जहाँ कस्ट बनाएको छौँ त्यो कस्टलाई टच गरेर कस्टलाई ट्यान्जेन्ट हुने गरी हामीले एउटा के बनाउँछौँ, एभरेज कस्ट कर्भ। यसरी कस्टलाई जस्तै यहाँ ट्यान्जेन्ट भयो हो ल, यति गरेपछि छोयो नि होइन, कस्टलाई छोयो कि छैन? यसरी छोयो, छोएर हामीले के बनाउँछौँ माथि एभरेज कस्ट, ठिक छ, एभरेज कस्ट। एनी how यो के हुनु पर्यो, यो टच भएको हुनु पर्यो क्या, यो टच भएको छ नि त एभरेज कस्टमा टच भएको हुनु पर्यो। अनि त्यसपछि मार्जिनल कस्ट बनाउँछ। मार्जिनल कस्ट बनाउँदाखेरि कसरी बनाउने? मार्जिनल कस्ट बनाउँदाखेरि हामीले यहाँ कन्डिसन के पढेको थियौँ? एमसी भनेको marginal cost must cut MR from below. एमआरको जुन यो लाइन आएको छ नि यतापट्टि, यो ब्ल्याकवाला लाइन आएको छ एमआरको, यो लाइनलाई हामीले काट्नु पर्यो नि त तलबाट। अनि फेरि एसी र एमसीको रुल पनि के थाहा छ? एसी र एमसीको रुल, एसी यस्तो छ भने एमसीले यसलाई तलबाट काटेर माथि पुग्छ कि पुग्दैन? यो कुरा पनि त थाहा हुनुपर्ने हो, च्याप्टर 6मा पढेको कुरा हो यो, हामीले रिलेसन भन्दै पढेको थियौँ। सो यहाँको लागि एमसी बनाउँदाखेरि कसरी बनाउँछौँ? यहाँबाट यो जुन पोइन्ट छ यो पोइन्ट काट्नु पर्यो क्या मेनली है। ल यति गरिदिन्छु। यो के भयो? एमसी कहाँ काट्यो भनेपछि यहाँ काट्यो। यो काटेको पोइन्टलाई चाहिँ हामीले के भन्छौँ? इक्विलिब्रियम पोइन्ट, ठिक छ। यही काटेको पोइन्टलाई इक्विलिब्रियम भन्ने हो। अब सेम कुरा यहाँ पनि रिपिट गर्ने, यसको लागि कस्ट पनि यही भयो, कस्ट पनि यही हो भने यसैलाई ट्यान्जेन्ट हुने गरी हामीले के काट्छौँ? ल यो ग्रिनबाटै गरौँ। यसैलाई ट्यान्जेन्ट हुने गरी हामीले के काट्छौँ? एसी एभरेज कस्ट काट्यौँ। अब यो जहाँ फेरि अहिलेको जस्तै जहाँ यो तल मिट भएको छ नि, यो मिटिङ पोइन्टबाट आएर माथितिर पुर्याउने। यसरी मार्जिनल कस्ट यो मिटिङ पोइन्टलाई के भन्नु पर्यो? इक्विलिब्रियम। त्यसपछि फेरि कस्टलाई काट्ने। यसरी कस्ट जहाँ छ त्यहीँबाट माथि काट्ने क्या, एसी भयो अनि एमसी काट्दाखेरि फेरि यो तलको पोइन्टबाट फेरि माथि जाने भयो। ल यो के भयो भने एमसी, यो फेरि यसको लागि के भयो? इक्विलिब्रियम पोइन्ट यति सक्यो। अब जस्ट के गरिदिने, यहाँ सेट गरिदिने। यो सेट गरेको पोर्सन, सेट गरेको पोर्सनलाई हामीले यो के भन्छौँ? यति पोर्सन के भयो? प्रफिटको। ल यो पोर्सन कसको भयो? प्रफिटको। यताको पोर्सन कसको भयो? लस।
त्यो प्रफिट, यो के भयो त? लस। यति हो हामीले बुझ्नुपर्ने मेन चाहिँ। यो सर्ट रनबाट भयो है यो। अब यो फिगरको एक्सप्लेन पनि गर्नुपर्छ है हामीले, जस्तै एक्सप्लेनेसन पनि गर्ने हो, ल गर्ने भए गरौँ। जस्तै कि माथिको फिगरमा के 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 देखिएको छ यहाँ हेर्नु त। In the given figure पहिला हामीले के बनायौँ? एआर र एमआर बनायौँ, जुन के थियो? डाउनवर्ड स्लोपिङ थियो। भनेपछि MR, AR and MR are के त? डाउनवर्ड स्लोपिङ। डाउनवर्ड स्लोपिङ थियो। कहाँबाट भनेपछि downward sloping from left to right थियो, होइन? यति मात्रै लेखिदिउँ कि त। ई भनेर चाहिँ हामीले डिनोट गरेको छौँ। E is the equilibrium point. E हाम्रो के हो? इक्विलिब्रियम पोइन्ट हो। E is the equilibrium point of सबै फिगरमा, सबै फिगर भनेको अफ ओभरअल फिगर। ओभरअल तिनवटा फिगर हेर्ने हो भने ई के छ त्यहाँ? इक्विलिब्रियम पोइन्ट छ। किन इक्विलिब्रियम भयो? किन भन्दाखेरि as it has satisfied both of the condition, होइन त? कन्डिसनको दुइटै कन्डिसन यसले सेटिस्फाई गरेको भएर यसलाई हामीले के भन्छौँ? Equilibrium condition, equilibrium condition. अब यहाँ हेर्नु फेरि फ्रम भन्दा पनि figure one is the figure one जुन हामीले बनाएको छौँ त्यो के को केस हो भनेपछि is the case of figure one is the case of abnormal profit. Figure one is the case of abnormal profit. किन? किन भन्दाखेरि as average revenue is greater than average cost. Same case, figure two is the case of normal profit. किन नर्मल प्रफिटको केस हो? किन भन्दाखेरि as average revenue is equal to average cost. अनि त्यस्तै गरी figure three is the case of loss. Loss के हो? किन भन्दाखेरि as average revenue is less than of average cost. यति कुरा एक्सप्लेन गरिदिने, सक्यो। अब त्यसपछि पालो आउँछ सर्ट रन ठ्याक्कै सक्यो। अब पालो आउँछ कसको? लङ रनको। सर्ट रनमा हामीले जे कुरा गऱ्यौँ लङ रनमा आएर पनि त्यही सेम कुरा गर्छौँ है। सर्ट रनमा जे जस्तो कुरा गर्छौँ लङ रनमा पनि त्यही नै कुरा गर्ने। यहाँ हेर्नु त लङ रनमा जस्तै कि यहाँ हेरौँ ल माथि सर्ट रनमा हामीले यहाँ के लेखेको छौँ? यहाँ सर्ट जुन छ कि छैन, यो सर्टको ठाउँमा लङ लेख्नु पर्यो। Long run equilibrium refers to सर्टको ठाउँमा फेरि यहाँ के लेख्ने? Long, long time period in which, ल जस्तै कि यसको ठाउँमा लङ, फेरि सर्टको ठाउँमा के लेख्ने? लङ। अनि त्यसपछि in which some factors are variable and some factors are constant लेखेको ठाउँमा के लेख्नु पर्यो? लङ टाइम पिरियड हुन्छ भने अल फ्याक्टर्स के हुन्छ यसमा? भेरिएबल हुन्छ कि हुँदैन? कि लेखेरै गर्ने? Long run equilibrium refers to long period of time, refers to long period of time in which यसमा के हुन्छ अब अल फ्याक्टर्सहरू उता चाहिँ सम फ्याक्टर कन्सट्यान्ट थियो, यसमा के हुन्छ? सबै फ्याक्टर्सहरू भेरिएबल हुन्छ। Which all factors are के त? भेरिएबल। सबै फ्याक्टर्सहरू के हुन्छ यसमा? भेरिएबल हुन्छ, सबै फ्याक्टर्सहरू चेन्जेबल हुन्छ। यति बुझ्ने। अनि त्यसपछि यसमा पनि कन्डिसन लेखिदिने। यसको कन्डिसन के हुन्छ? Condition for equilibrium. यसमा इक्विलिब्रियम कन्डिसन कस्तो हुन्छ भनेपछि त्यही सेम उता एमआर इक्वल टु एमसी जुन हामीले लेखेको थियौँ नि, त्यही कुरा यहाँ पनि लेख्ने हो। एमआर इक्वल टु एमसी नै लेख्ने, तर यहाँ के लेख्नु पर्यो? MR equal to LMC. LMC भनेको long run marginal cost, long run marginal cost. उता हामीले के भन्थ्यौँ? मार्जिनल कस्ट मस्ट कट भन्थ्यौँ नि। यहाँ के लेख्ने? LMC must cut MR from कहाँबाट? Below. LMC must cut MR from below.
अब यहाँ चाहिँ जस्तै कि अघि हामीले तिनवटा कन्डिसन केसेसहरू बनाएको थियौँ कि नै, एबनर्मल प्रफिट, नर्मल प्रफिट र लस। अब यसो गेस गर्नु, हामीले यहाँ लङ रनमा के लेखाएको थियौँ? यहाँ माथि हेर्नु है, अघि हामीले लेख्दाखेरि यहाँ लङ रन इक्विलिब्रियममा यहाँ के भनेको थियो? यहाँ profit in long run, long रनमा मोनोपोलिस्टिकले कुन प्रफिट मात्रै कमाउँछ? नर्मल प्रफिट मात्रै कमाउँछ भनेको थियो कि थिएन? यो कुरा ध्यान दिने कि, त्यही भएर मैले भनेको फिगरबाट बुझिन्छ। Profit in long run, long रनको प्रफिटको कुरा गर्ने हो भने नर्मल मात्रै प्रफिट हुन्छ भनेको थियौँ नि। सो हामीले अब फिगर बनाउँदाखेरि नर्मलको मात्रै फिगर बनाउँछौँ क्या। यहाँ नर्मल मात्रै भनेको कुन भनेपछि यो सेकेन्ड नम्बरको जुन फिगर छ, यो फिगरलाई ठ्याक्क तल ल्याएर सारिदिने, अरू सबै सेम भयो। अर्को दुइटा चाहिँ बनाउनु पर्दैन। अब यो के को कारणले गर्दाखेरि यो नर्मल प्रफिट मात्रै हुन्छ भनेपछि लेख्नु पर्यो भने यहाँ लेख्न पनि पाइयो, due to free entry and exit of firms, free entry and exit of firms, monopolistic competition earns only के त? Normal profit. किन भन्दाखेरि प्रफिट हुने बित्तिकै मान्छेहरू अझ जोइन गर्न खोज्छन्, लस हुने बित्तिकै बाहिर जान खोज्छन्। सो यसमा लङ रनमा कुरा गर्ने हो भने चाहिँ मोनोपोलिस्टिक कम्पिटिसनमा चाहिँ नर्मल प्रफिट मात्रै कमाइन्छ, ठिक छ। अब यहाँ फिगर एउटा एउटा मात्रै बनाउनु पर्छ, धेरै बनाउनु पर्दैन। यसलाई अलिक साइडमा बनाऊँ यतातिर। एक्स why same अहिलेको फिगर बनाउनु, एक्स why के लेख्नु पर्यो? आउटपुट। यता के लेख्नु पर्यो अहिलेको जस्तो? Cost, revenue, price, price profit जुन लेख्नु। अब यहाँ बनाउँदाखेरि अहिले जस्तै बनाउनु, एआर अनि त्यसपछि यही पोइन्टबाट यतातिर एमआर, एआर अनि एमआर, एआर अनि अहिले जस्तै यहाँ के गर्ने? अब यहाँ यसलाई काट्ने होइन, फेरि काट्ने। यसलाई पी भन्ने, यसलाई के भन्ने? क्यू। अब यसको लागि हामीले कुनै पनि कस्टहरू बनाउनु पर्दैन, होइन? सो यसैलाई यहाँबाट के गर्ने? यही हो नि त हाम्रो कस्ट लाइन, यही भयो। सो यसैलाई जोइन गरेर यतापट्टि एसी कोर्ने, अनि यो तल इन्टरसेक्टिङ पोइन्टबाट के कोर्ने? यता माथितिर एमसी। यो एमसी भयो, यो के भयो त? इक्विलिब्रियम पोइन्ट। यति मात्रै गर्ने हो। तर यहाँ एमसी लेख्ने बेला चाहिँ यहाँ एउटा के थपिदिनु? एलएसी एलएमसी। एल भनेको लङ रन एभरेज कस्ट अनि एल भनेको फेरि लङ रन मार्जिनल कस्ट। यति लेखिदिने, यसको यहाँ डिफाइन गरिदिने फिगरको है। इन फिगर ई is फेरि के त? Equilibrium point. In figure is equilibrium point where, किन किन भन्दाखेरि MR is equal to long run marginal cost and long run marginal cost cut MR from below. यति लेखिदिने। अनि यहाँ चाहिँ the firm earns only के त? Normal profit and there is free entry and exit of firm. ल, ठिक छ।
साउन्ड नआएको हो कि?
होइन होइन, एकैछिन। ल, अब मैले अघिदेखि भन्दै आएको छु, सेम टु सेम प्रोसेस। यो सेम प्रोसेस जस्तो हामीले यहाँ एन्सर लेख्यौँ, सेम प्रोसेस पर्फेक्ट कम्पिटिसन सोधे पनि, मोनोपोली सोधे पनि, मोनोपोलिस्टिक सोधे पनि हामीले सबैमा एउटै खालको एन्सर लेख्छौँ भन्ने नि, होइन? त्यही कुरा म यहाँ एकचोटि स्याम्पलबाट देखाउँछु है। यहाँ हेर्नु। ल, यो हेरौँ, देखिरहेछ होइन त? नोटबाट तपाईँहरूले नोट पल्टाएर हेर्नुहुन्छ कि नै है, म यहीँ देखाइदिन्छु। यहाँ एउटा क्वेसन छ कि नै, derivation of price and output determination under कुनबाट सोधेको छ यहाँ? पर्फेक्ट कम्पिटिसनबाट। सो सेम टु सेम प्रोसेसबाट यहाँ के गरियो? पर्फेक्ट कम्पिटिसनको डिफाइन गरेको छ, ठिक छ? पर्फेक्ट कम्पिटिसनको डिफाइन। त्यसपछि के छ? सर्ट रन इक्विलिब्रियम अहिलेको जस्तै लेखेको छ। त्यसपछि केसेसहरू पनि अहिलेको जस्तै देखायो, कन्डिसन पनि अहिलेको जस्तै देखायो, ठिक छ? यो कन्डिसन पनि अहिलेको जस्तै दुईवटा कन्डिसन देखायो है। त्यसपछि यो फिगर देखाएको छ, तर फिगर चाहिँ यहाँ अलिक डिफ्रेन्ट छ। यो फिगर कसरी बनाउने त्यो चाहिँ म सिकाउँछु है, तर यहाँ जस्ट अहिलेलाई चाहिँ यो वे हेरिराख्नु, कसरी हामीले एन्सर लेख्छौँ भन्ने। फिगर बनाउँछौँ। फिगर भनेपछि यहाँ माथिसम्म सबै सेम छ कि नै? माथिसम्म सबै सेम छ, फिगर मात्रै डिफ्रेन्ट। अनि यो फिगरको डेफिनेसन जुन हामीले लेख्छौँ, फिगरको डिफाइन जुन गर्छौँ, त्यो पनि सबै सेम नै हुन्छ। फिगर बनाउनु चाहिँ म यहाँ सिकाउँछु। अनि त्यसपछि यहाँ हेर्नु, अर्कोमा त्यही फिगर पछि अर्को फेरि यहाँ कुन आएको छ? लङ रन इक्विलिब्रियम भनेपछि लङ रन इक्विलिब्रियम पनि यहीँ छ कि नै? अघिको जस्तै लङ रन इक्विलिब्रियम गर्ने, लङ रन इक्विलिब्रियमको पनि थोरै दुई लाइन डिफाइन गर्ने, अनि लङ रन इक्विलिब्रियमको फिगर बनाउने है। लङ रन इक्विलिब्रियमको फिगर भनेपछि यो पनि भयो। सकिन्छ यहाँसम्म? यो बुझेको छ? फिगर बनाउन एउटा चाहिँ म सिकाउँछु, तर कसरी लेख्ने त्यो कुराहरू सकिन्छ कि सकिन्न? अर्को हेर्नु यतापट्टि मोनोपोलीकोमा के छ? How price and output determine under monopoly. मोनोपोलीको पनि फेरि डिफाइन गर्यो, सर्ट रन इक्विलिब्रियम भयो, केसेस सेम हो, कन्डिसन सेम हो कि नै? कन्डिसन सेम हो। त्यसपछि अब मैले अघिदेखि भन्दै आएको थिएँ, मोनोपोली र मोनोपोलिस्टिकमा फिगरमा कुनै पनि चेन्जेस हुँदैन, फिगर सबै ए टु जेड सेम हुन्छ भनेको थिएँ कि नै? यहाँ हेर्नु त, अघि भर्खरै जुन हामीले फिगर बनायौँ, यो फिगर, यो फिगर, यो फिगर, सबै तिनवटै फिगर सेम टु सेम छ कि नै? पर्फेक्ट कम्पिटिसनमा चाहिँ फिगर चेन्जेस छ, यहाँ चाहिँ अलि छुट्टै छ नि त्यो हेर्दाखेरि, तर यहाँ फिगर सेम छ कि छैन? सेम अहिलेकै फिगर होइन यो। त्यसपछि लङ रन।
हो।
अब यहाँ हेर्नु, लङ रनमा कुरा गर्दाखेरि ल, लङ रनमा कुरा गर्दाखेरि के छ यहाँ? फिगर अघि न हामीले बनाउँदाखेरि लङ रनमा कुन बनाएको थियौँ? नर्मल प्रफिट बनाएको थियौँ। तर यो फिगर हेर्नु त, यो लङ रनमा कसको फिगर छ यहाँ? एबनर्मल प्रफिटको। अघि मोनोपोलिस्टिकमा बनाउँदाखेरि नर्मल प्रफिटको फिगर बनाएको थियौँ, तर यहाँ मोनोपोलीमा फिगर कसको छ? एबनर्मल प्रफिटको। ठिक छ? यो अघि नर्मल, अहिले के छ? एबनर्मल। किन? किन भन्दाखेरि हामीले अघि यहाँ लेख्दाखेरि पनि के लेखेको थियौँ? यहाँ हेर्नु त, माथि लेख्दाखेरि, यहाँ लेख्दाखेरि नै के लेखेको थियौँ? मोनोपोलिस्टिकमा चाहिँ नर्मल प्रफिट हुन्छ, तर मोनोपोलीमा चाहिँ के हुन्छ? एबनर्मल। सुपर नर्मल भनेकै के हो? एबनर्मल होइन त? सो यसले यसकोमा बनाउँदाखेरि एबनर्मलवालालाई ल्याएर सारिदिने, यसकोमा बनाउँदाखेरि नर्मलवालालाई सारिदिने। ठिक छ, बुझ्यो?
हजुर।
ल, भनेपछि क्लियर भयो नि होइन यो सबै यहीँबाट? त्यसो भए पर्फेक्ट कम्पिटिसनको एउटा म यहाँ यो फिगर जुन छ यहाँको चारवटा फिगर, यो चारवटा फिगर भनिदिन्छु, कसरी बनाएको यो चारवटा फिगर मात्रै भनिदिन्छु, अनि त्यसपछि यो क्लासलाई आजको लागि सकौँ। पर्फेक्ट कम्पिटिसनमा जुन हामीले चारवटा फिगर बनाउँछौँ, त्यो फिगर मात्रै भनिदिन्छु है। थ्योरीहरू अब आफै लेख्नु, सेम टु सेम थ्योरी हो, एक लाइन पनि चेन्जेस गर्नु पर्दैन, सेम टु सेम लेख्ने।
पर्फेक्ट कम्पिटिसनमा लेख्दाखेरि, के अरे, बनाउँदाखेरि फिगर हामीले अघि नै मैले के भनेको थिएँ, डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा बनाउँदा नि हुन्छ भनेको थिएँ नि, होइन? तर यहाँको चारवटा फिगर हुन्छ। चारवटा फिगर हामीले एउटै लाइनमा बनाउनुपर्छ यसरी। यसलाई चेन्जेस गर्न मिल्दैन है, एउटै एउटै लाइन हुनुपर्छ। तल माथि बनाउँछु भन्यो भने पाइँदैन, एउटै लाइनमा बनाउनुपर्छ है। यो यता एक्स, यता वाइ, यता के त ओरिजिन, फेरि यता x axis, y axis, origin, फेरि y axis, origin, x axis, फेरि यहाँ ओरिजिन, एक्स एक्सिस अनि यता why axis. फर्स्टमा बनाउँदाखेरि अब अघिको जस्तै बनाउने हो। यहाँ बनाउँदाखेरि हामीले इन्डस्ट्रीको लागि फिगर बनाउँछौँ भनेपछि अघि भनेको थियो नि, इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्छ भनेर। सो इन्डस्ट्रीको लागि बनाउँछौँ। यहाँ बनाउँदाखेरि हामीले एबनर्मल प्रफिट बनाउँछौँ, एबनर्मल प्रफिट। यहाँ बनाउँदाखेरि नर्मल प्रफिट अनि यहाँ बनाउँदाखेरि के बनाउँछौँ? लस। सो यहाँ बनाउँदाखेरि इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्नको लागि हामीले के गर्छौँ? एउटा यसरी डिमान्ड कर्भ बनाउने। प्राइस जहिले पनि कसरी डिटरमाइन हुन्छ? यसरी होइन त? डिमान्ड र सप्लाई कहाँ चाहिँ गएर इक्वल हुन्छ, कहाँ चाहिँ गएर मिट हुन्छ, त्यही अनुसारले हो नि त हामीले प्राइस डिटरमाइन गर्ने। सो एउटा यो के भयो त? Downward sloping demand curve, upward sloping supply curve। यो जहाँ गएर मिट हुन्छ, यसैलाई हामीले के भन्छौँ? Equilibrium price. अनि यता तलतिर इक्विलिब्रियम क्वान्टिटी। यो के भयो त? Equilibrium point. अब मेन कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जुन यो इक्विलिब्रियम प्राइस डिटरमाइन भयो, जुन यो इक्विलिब्रियम क्वान्टिटी डिटरमाइन भयो, यही अघिदेखि हामीले के भन्दै आएको छौँ? यो प्राइस के हो? यो प्राइस टेकर हो। प्राइस टेकरको मिनिङ के हो? प्राइस टेकरको मिनिङ यहाँ जुन प्राइस डिटरमाइन गर्यो नि इन्डस्ट्रीले, त्यही प्राइस सबैले एक्सेप्ट गर्छ। सबैले एक्सेप्ट गर्नु भनेको यहाँ पनि त्यही प्राइस, यहाँ पनि त्यही प्राइस, यहाँ पनि त्यही प्राइस। त्यही भएर एउटै लाइनमा आउनुपर्छ क्या फिगर। तल माथि भएको भए त अब यो डिफ्रेन्ट हुन्थ्यो नि त लाइनिङ। सो एउटै लाइनमा बनाउने हो क्या। त्यही भएर हामीले यहाँ अब यहाँ बनाउँदाखेरि अब हेर्नु, अघिको जस्तै अब यो के भयो त? उसको लागि रेभिन्यू भयो भनेपछि अब कस्ट बनाउँदाखेरि कतातिर बनाउने कस्ट? सो यसरी हामीले एउटा लाइन तान्दा पनि भयो यहाँबाट, यसरी तान्न पाइयो। क्वान्टिटी एबनर्मल प्रफिट बनाउँदैछौँ। एबनर्मल प्रफिटमा के हुन्छ? कस्ट कतातिर बनाउँछौँ भन्दाखेरि माथितिर बनाउँछौँ। एबनर्मल प्रफिटमा ए कस्ट हामीले तलतिर बनाउँछौँ, सरी, तलतिर बनाउँदाखेरि यसरी बनाउनु पाइयो। यो पी, यो सी, कस्ट बनाउनु पायो। अघिको जस्तै यहाँनिर अघिको जस्तै बनाउने, सेम टु सेम बनाउने। जहाँ हामीले कस्ट बनाएको छौँ, त्यही कस्टलाई टच गरेर, त्यही कस्टलाई ट्यान्जेन्ट हुने गरी हामीले के बनाउँछौँ? एउटा एभरेज कस्ट। अनि एभरेज कस्ट बनाइसकेपछि अब यसरी भित्र ट्रायङ्गल जस्तो बनाउने अनि यो ट्रायङ्गललाई फलो गर्ने क्या। अनि यसरी मार्जिनल कस्ट बनाउने। ल, नमिल्ने रहेछ। यतिमै बुझाउन। यो के भयो त? Marginal cost. अलिक मैले छोड्नै नहुने। ल, यति मात्रै छोडिदिउँ। यो के भयो त? मार्जिनल कस्ट है। अब यसलाई हामीले के भन्छौँ? यो सेट गरेको रिजनलाई के भन्ने? फेरि प्रफिट भयो। अब जस्तै कि यहाँ बनाउँदाखेरि हामीले नर्मल बनाउँदाखेरि यसमा के गर्नु पर्यो? कस्ट बनाउनु पर्छ त? पर्दैन। कस्ट बनाउनु नपर्ने भएपछि यसैमा के गर्ने? यही नै हाम्रो के भयो त? एभरेज कस्ट पनि यही नै भयो। यसैको यही नै के भयो? एभरेज कस्ट यही भयो। यसैलाई काटेर अनि यताबाट के बनाउँछौँ? Marginal cost. अनि यो जुन काटेको पोइन्ट छ, इक्विलिब्रियम भन्छौँ यसलाई। यो एमआरलाई काटेको पोइन्टलाई फेरि के भन्नु पर्यो? यो एमआर भनेको यो हो यसको लागि। सो यो काटेको पोइन्टलाई इक्विलिब्रियम भन्छौँ। लसको गर्दाखेरि लसमा के हुन्छ? कस्ट माथि हुन्छ नि। सो क्वान्टिटी लेख्ने, यो कस्ट माथि भयो, यो प्राइस छँदैछ। यहाँ बनाउँदाखेरि कसरी बनाउनु पर्यो? एभरेज कस्ट पीलाई टच गरेर माथि माथि बनाउने एभरेज कस्ट। अनि फेरि यहाँ तलबाट काटेर यो माथिपट्टि यता जाँदाखेरि यो मार्जिनल कस्ट हुन्छ। अनि यो पोइन्टलाई हामीले के भनिदिनु पर्यो? लस यति गर्ने, प्रफिट लस सक्यो। यो सर्ट रनमा यति बनाउने, लङ रनमा सेम फिगर बनाउने, तर कसको बनाउने भन्दाखेरि नर्मल प्रफिटको मात्रै फिगर बनाउने। किन भन्दाखेरि यहाँ के छ? फ्री एन्ट्री एन्ड एक्जिट छ नि, होइन? फ्री एन्ट्री एन्ड एक्जिटको मिनिङ के हो? इजिली अरू अरू फर्महरू निस्किन पाइयो, होइन? कि त जोइन गर्न पायो। सो नर्मल प्रफिट कमाइन्छ यहाँ है। त्यही भएर यो हामीले लङ रनमा एउटा नर्मल प्रफिटको मात्रै फिगर बनाउँछौँ। यतिको गरेपछि यो च्याप्टरको आधैभन्दा बढी थ्योरी सकिसक्यो यहाँ आज। भोलि एक दिन पढ्यो भने यो च्याप्टर नै सकिन्छ, ओभरअल सबै थ्योरी सकिन्छ। भोलि एक दिन पनि पढौँ है, यो च्याप्टर अलि इम्पोर्टेन्ट पनि छ नि त। भोलि एक दिन पनि यही च्याप्टर पढौँ, यसकै थ्योरी पढौँ, अनि यो च्याप्टरलाई सकौँ। अनि च्याप्टर 8 चाहिँ फेरि तपाईँहरूले अहिलेदेखि आफैले पढे पनि हुन्छ क्या। च्याप्टर 7 चाहिँ गाह्रो, लङ पनि छ, इम्पोर्टेन्ट पनि छ। च्याप्टर 8को चाहिँ मैले न्युमेरिकल मात्रै पढाएर अनि थ्योरी चाहिँ आफैले पढ्छु भन्न पनि पाइयो क्या। च्याप्टर 8मा सबै थ्योरिटिकल कुरा हो, फिगर काहीँ पनि छैन।
म्याम।
हजुर।
यो यसरी नै एउटा चाहिँ यो प्राइस र त्यो अगाडिको छ नि,